प्रतिस्पर्धा बिनाको खेल, सङ्घर्ष बिनाको जीवन, प्रेम बिनाको सम्बन्ध र नुन बिनाको तरकारी जीवनमा सधैँ खल्लो हुने गर्दछ। अरूको दुःखभन्दा आफूले गरेको दुःख ठूला लाग्छन्, यो सामान्य कुरा हो। त्यसकारण जीवनमा आउने सानातिना समस्या, चोट, व्यथा र पीडालाई सामान्य रूपमा लिएर अगाडि बढ्नुपर्दछ। सामान्य कुरामा पिर लिएर नबस्नुहोस्। जीवन सङ्घर्ष हो, सङ्घर्षमै रमाइलो मान्नुपर्छ। जीवन यात्रा हो, यात्रामै रमाइलो गर्नुपर्छ। यस भिडियोमा हाम्रो यात्राको क्रममा भएका रमाइलो पलहरू देख्न सक्नुहुनेछ।
Hello guys, welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। म आज साथीहरूसँग यसो माथितिर जाँदैछु। छुट्टीको दिन के कस्तो हुन्छ, तपाईँहरूले के कति सम्भव हुन्छ म देखाउने प्रयास गर्नेछु। तपाईँहरू सँगसँगै हामीसँग घुम्नुहोस् है त।
हेलो हेलो।
गइरहेको उक्लिने र
हामी यहाँबाट पर जाने अनि एक दुई घर भेट्नु नि अनि जाने क्या।
कि सिधै खोल्सै खोल्सा गएर उकालो उक्लिने हो? कुन बाटो ठिक होला? हामीले पत्ता लगाइसक्यौँ।
हो, यही बाटो जाने।
हजुर, अब यो बाटो हिँडिसकेपछि लगभग लगभग हामी जङ्गलको फेदतिर चाहिँ पक्कै पुगिने भयो।
ल ठिक छ।
पुगि
पानी चाहिँ टन्न खानुपर्छ साथीहरूलाई,
धन्यवाद। एउटा त अब थाप्ने नै
यो फ्रिजको भन्दा चिसो,
फ्रेस छ क्या।
स्वस्थ पनि
साथीहरूले फ्राई गर्ने अरे, हेर्ने अरे,
त्यसको प्रक्रिया बन्दैछ त्यो फुटाएर हेर्ने हो छिटो।
त्यति हो।
अहिले त त्यो भित्र केही नै हुन्न, फुटाल्छ।
के तपाईँहरूकोतिर हुन्न र सर?
हुँदैन।
हुँदैन।
हजुर,
ए यो ओखर हो क्या यो त।
ल फुटाइहाल्नुहोस् त्यहाँ राखेर।
अहिले त अलिअलि मात्रै बस्यो, भित्र घाँची बसेर हाडाबाट छ।
होइन होइन,
ओए ओहो,
के छ छैन
के गरेको तपाईँले यस्तो?
सब त हातले हान्नुहुन्छ त्यहाँ। त्यहाँ बन्दैछ कि अब त्यो त हातै पहेँलो हुन्छ नि सर।
र
ढुङ्गाले हाल्नु
पच्याक्क दिनमा फुट्यो। यी ल हेर्नुहोस्, त्यस्तरी यो बाहिरको यो हड्डी हाड बन्दैछ, यो भित्र घाँची हुन्छ क्या।
बल्ल बन्दैछ
यो घाँची हुने हो, यो चाहिँ घाँची हुन्छ यहाँ, यो चाहिँ हड्डी साह्रो हुन्छ नि।
खानेकुरा।
ल साथीहरूले त्यहाँ खासै गाउँको सरहरूको गाउँतिर हुँदैन अरे, त्यो भएर ए नखानु भयो त त्यो हुन्छ कि, तितो हुन्छ क्या।
सबले पक्का खाने खानुहोस् न के तितो हुन्छ होला, बढी तितो नै हुनसक्छ।
किन छोपेर खाने पोलेर कहाँ हुन्छ कि
यो खाइरहेको छैन यार। भ्याकुतो हो सर, भ्याकुतो तामै अब हामी अलिकति शरीरलाई क्यालोरीको आवश्यकता परेको हुनाले मिठाई पनि खान्छौँ होइन।
एकछिन आराम गर्नुपर्छ ल। अँ चुटुक्कै यस्तो खाने इनर्जी।
बुम बुम वाला खानुहोस्,
खानुस् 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 खानुस्।
बुम बुम खाएर धुमधुम मचाउँदैछ।
मान्यौँ हामी त्यसलाई पनि।
टक्क त्यो परामा त्यो भिरमा म देखियो सायद, देख्नुभयो तपाईँहरूले?
म नै हो त्यो माथि सानो चिल्लो पहरोमा छ है, टप्प छ कि त्यहाँ, त्यो ठुलो होला।
म तपाईँहरूलाई देखाउँछु है। त्यो माथिल्लो परोमा यहाँनिर तपाईँले देख्नुभयो होला, यहाँतिर ट्याक्क
हुन त ठुलै
यो म चाहिँ ठुलो भइसक्यो हात यार।
यहाँबाट आँखाले जुम गरेर हेरौँ न कतिसम्म देखाउँ।
जुम तपाईँको राम्रो देखाउँछ होला, मेरोले यहाँ देखाउँ त देखायो, कता गयो? अँ
उडेर गयो सर, उडेर
एकैचोटि गायो होइन,
उडेर गयो सर।
यहाँनिर छ क्या, यहाँनिर छ, यहाँनिरको परामा चाहिँ छ ल, दामी ठुलो छ ल।
किन हिँडेको
नहेरौँ छ हजुर, अब नाङ्लै छ आउनुहोस् मात्र सर।
हो खासै म छैन कि। ल जाऊँ जाऊँ ल, हिँड्यो टिम।
भन्नाले 2 घन्टा सबै काम सक्नु भयो। हामी साँझ घर आयो भयो। खाना परेर खाना सजिलो मात्र छ कि हामी त्यसो सजिलो खान्छ।
पानी है अन्त कलकल बग्ने। ल
हाम्रोतिरको साह्रै राम्रो खानुहुन्छ सर।
ओके, अमिलो अमिलो हुन्छ होइन, खाइरहेको छ नि यतातिर नि कसै कसैले।
ओहो ल
जुका नडराउनुहोस् न तपाईँ यार। साथीहरू जुकासँग पनि डराइराख्नु भएको छ, केही गर्दैन भनेर मैले यसो हौसला दिइरहेको छु, खासै केही हुँदैन, गाह्रै छैन यार।
फाइनल्ली हामी चिसो पानी आइसक्यौँ है साथीहरू।
ल ल खानु
अब लड्किँदैछ यहाँ। त्यो बाटो किन फुट्यो?
बन्छ र बन्दैन क्या, यता उतातिर त्यो भयो नि आएन।
पुगिसक्यो। त्यो त यहीँ पनि निस्किनु भयो नि कुरो। अनि जलाउनुहोस्। त्यो ढलेका रुखहरू ढालेन त्यसो हो। ठ्याक्कै अब डाँडोमा लगेर घरमा पनि जान्छ।
जुकाले साथीहरू, जुकाले खाएर साथीहरू हेर्नु त
सानो सानो यता खा भने त
मेरो सिम कार्डले फालेको। ओए माधव सर के हो यता त आपत पऱ्यो क्या,
मलाई केही यार अझ
हामी त यस्तै हो क्या, जुका हेरेपछि झन् आउँछन्, पाखा पाखा हिँड्ने हो।
पापा
बाबा जुका फरक्क घुमाउनु
तपाईँहरू त्यस्तो हो।
के अरे
यहाँ पनि छ।
आज चाहिँ सर
होइन यस्तै गर्ने हो सर, बाली नपर्ने हो। साथी रोहित सर चाहिँ जुकासँग लास्टै यस्तै गर्ने हो भने गइन्न, माथितिर झन्
हुनै नदिएपछि त के गर्नु,
माथितिर त झन् ठुलो लाग्छ, झन् बढी लाग्छ साथी। तपाईँले यस्तै गरे त के गइचाल भयो त।
झन् लामो खालको अझ।
ल त म फर्क्यो। ल हेर
हो साथी जुगाले लास्ट डराउनु हुँदो रहेछ यार, लास्टै आहा जुगा है, झन् माथितिर झन् जुगा लाग्छ।
त्यो चक्का लागेको त खान्न क्या कुरो लाउनुहोस्। त्यही मान्छे जुकासँग नडराउनु भयो युवा
त्यही त नि यार, त्यस्तरी पछारे
यो त यार खतम गर्छ यार।
उहाँले त एउटैलाई छुनै दिनुहुन्न यार, यो त आमामा यार, यो त चुम्बनै गर्न नदिनु हुने भयो कि शरीरमा त।
पछारे त्यो रोहित सर सकिन्छ नि, फर्केको फर्केको
हजुर फर्किने म त जान्छु। यस्तो नि यार,
जाने हो ल जाम गया यति एरिया जुकासित आउनुहोस्, म अगाडि जान्छु।
जाम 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 जाम
ल आउनुहोस् आउनुहोस् मेरो
त बाटैभरि छन् यार, बाटैभरि छन् यार, तेरि
आउनुहोस्
बाटैभरि छन्।
ठुल्ठुला छन् यार। ल हेर एकछिन
हिँड्दा बित्तिकै खान्न के कुरो, हेर्नुहोस् त,
हिँड्दा बित्तिकै खान्न के कुरो, हेर्नुहोस् त। त्यस्तो गरेर कहाँ हुन्छ, यसरी त हुन्न नि।
हिँड्दा बित्तिकै के हुन्न, हेर्नु त मेरो जुत्ताभरि कति छ ल हेर्ने
हिँड्दैमा खान्न क्या, त्यसले टोक्यो भने फाल्ने। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
तेरि
हिँड्दा बित्तिकै
यहाँ त
ए बा भन्नुहुन्छ यार उहाँले त।
यता झन् ठुलो छ नि यार। यहाँभरि छन् यार, त्यत्रो ठुल्ठुलो यार। बुढी
नाग्नुहोस् क्या, फट्टै जाम हिँड्दैछ। जुगासित भागेको रहेछ साथीहरू। आमामा त्यो सम्भव हुन्छ जङ्गलमा आएर जुगासित? ओ साथी यो पाप बना। साथी रोहित सर चाहिँ एकदम नयाँ हुनुहुन्छ होइन जङ्गलतिर त, उहाँको खासै उहाँको जङ्गलतिर खासै जुगा लाग्दो रहेछ। अनि लास्टै अब डराउनु हुँदो रहेछ कि है। हामी हाँस्दा हाँस्दा हेर्नु त यस्तो भयो, अब धेरै पनि हाँस्यो, यो अलि खतरा होला जस्तो लाग्यो। अब हामी चाहिँ अगाडि बढ्ने कि फर्कने भन्नेमा हामी एकदम दोधारेमा भयो। साथीलाई यस्तै गरिराखेर त दुःख त किन दिने हो र। अब
गाउँमा बिउ छ र काम छ त मालको
आउनु आउनु, त्यो साथी अलि डराउनु भएको छ जुगासँग, तपाईँले भिडियोमा पनि देख्नुभयो। आउनु आउनु,
यता रहेछ।
यो यस्तो नयाँ ठाउँमा हिँड्नु न।
आया ओहो
ल साथीहरू म यहाँ एकछिन आराम गरिरहेको छु, त्यहाँ साथीहरू त्यहाँ तलतिर आउँदैछ, हिँड्न सकिरहेको छैन।
घुम्दै घुम्दै आएको यस्तै भयो। के भयो, हिँड्न सकिएन कि?
म गाह्रो भयो मलाई त, अब मैले केही हेर्न सक्दिनँ है त।
आउनु आउनु,
यहाँ बसेर म लोती परेँ है ल।
यति हिँड्दाखेरि एक घन्टा यति हिँड्ने होला लोट्यो।
अब म लोती परेँ, म सक्दिनँ, चेन्जलाई सक्दिनँ।
प्रेसर पानी खानु है।
ए यसरी निस्कन्छ नि,
निस्कन
कहाँ खायो?
सुरु भयो त है।
ए खाइसकेछ है। मलाई पनि खान्छ नि, मेरो जुत्ता हेर्नु त यहाँनिरबाट रगत।
तर साथीहरूले एउटा हिँड्दा रमाइलो गरेपछि त म त चकित परेँ नि यार।
आहा त खाएर पानी खानु गयो। के सामान भएको चिया हो होइन?
त्यो हाँसो हेर न, त्यो हाँसो अब
च्याउ।
पानी त खानु पर्ने यार।
कुरमरी झुक्नु त छ त्यहाँ त एउटा कुरमरी खाऊँ।
धौटो हुँदो रहेछ ल साथीहरू, नुहाइनेको बानी यार।
रोहित सरलाई देखाइदिउँ भनेर हो के पानी खाँदा खाँदै
सर यो त कोब्रा साँप हो, कोब्रा। यो जिउरो एकदम विषालु जिउरो, यो टाउको। कोब्रा साँपले यहाँ आएर के काम गरे जस्तो।
बाँको छ त्यो गर्छ, अब त गेडा लाग्छ नि त, त्यसपछि पाक्छ अनि चराहरूले खान्छन्।
यो चराहरूले खाने हो, ठ्याक्कै साँप जस्तै रहेछ यार।
अब आउँदै गर्दाखेरि नयाँ साथीहरूसँग अलिक गाह्रो भयो। टाइम पनि यतिखेर 4 बजिसकेको छ, 1-2 घन्टाको समय छ, तर हामी जान पनि लाग्छ अलिकति टाइम। ल
मैले त अब फर्किने भन्छु, उकालो जानुभन्दा। अब अहिले बज्न पनि कति बज्यो त भन्दा
खासमा फर्किनुका कुनै दुई मिसा रिजनहरू सुनौँ त।
अब 4:34, 4:30बाट 4:30बाट पनि माथि भइसक्यो। अब हामीसँग टाइम भनेको ठ्याक्क 2 घन्टा छ। हामीलाई करिमेला जान 1-1.5 घन्टा लाग्छ अझै, 1.5 घन्टा
1.5 घन्टा 45
साथीहरूले के गर्ने भन्ने छ कि मौसमले नै च्यालेन्ज गरिदियो, त्यो भएर यस्तो पानी पर्न आयो।
लाग्छ होइन। मौसममा पानी पर्यो अनि अब ठुलो जङ्गल, त्यस कारणले गर्दा हामी अब फर्किँदा राम्रो हुन्छ होइन।
के गर्ने, फर्किनु त,
भएन, भर्खर त फर्क्यौँ भने नि पानी चाहिँ आइछ। एकछिन यहाँ वेट गरौँ, यहाँ चुहेको छ होइन।
पानी आयो के।
अब पानी चुहिन लाग्यो,
अब यो घर गयो भने रुझाउने नि, उकालो गयो भने रुझाउने नि, एकछिन बसौँ यहाँ, होल्ड गरौँ होइन र।
मौसम पनि यस्तो ट्याक्क यस्तो छ।
अब यस्ता हिँड्न सकिन्न, अब मैले मात्र ऱ्याङ्को टोरेर हिँडेर भएन, नवीन सरले के गर्ने हो फेरि।
त
छाता छ मान्छे।
सल्लो पो हो।
यो ठुलो सल्लो सेफ भएछ धेरै।
च्याउ चाहिँ पुरै झोलामा छ है साथीहरू, भन्नु भएन देखाउनु भएन।
यो
अब फर्क्यौँ हामी, च्याउभन्दा धेरै टुसाभन्दा धेरै जुगा भेटियो आजको दिन।
कसले खाऊ
खास साथीहरू पानी पऱ्यो लास्टै शीतले भिजा।
डेन्जर छ सर।
पारीको गाउँ नाङ्गी हो, देखिन्न तुवालोले।
हामी नाङ्गीको उपल्लो नाङ्गी भन्दा नि माथि छौँ सर।
त्यही यो बाटो यही हो क्या, यहाँभन्दा माथितिर बाटो पनि थियो।
गाह्रो छ, गाह्रो छ।
पानी पर्यो ढर्केर आयो।
यो ठिक छ।
ल साथीहरू, बुवा हिँड्दा हिँड्दा के छ हो, पानी ठुलो पर्यो, एकछिन चाहिँ ओत लाग्नुपर्ने हुन्छ। यहाँ त दामी छ त।
आउनुहोस् न सर, यहाँनिर बस्नुहोस् त।
हामी चाहिँ ओडारमा एकछिन बस्छौँ है। टक्कै यहाँ ओडार रहेछ, तपाईँहरूलाई राम्रोसँग देखिएको छैन होला, एकछिन आराम गर्नुपर्ने हुन्छ।
छैन,
के छ माधव सर, कस्तो भयो आजको यात्रा?
एकदम ठिक छ। आजको यात्रा एकदम धेरै रमाइलो भयो, साथीहरूले धेरै हँसाउनु भयो।
हो
म लोटेँ पनि, लोट त साथीहरू हाँस्नुभयो, दुःखमा चाहिँ साथीहरू दुखी हुँदो रहेछन्, हाँस्दा रहेछन्।
होइन, त्यो त अब हाँसो लागेपछि त हाँस्नु पनि पऱ्यो नि त।
यही भयो, अब रमाइलो छ।
ल ठिक छ हो।
यस आजको दिन धेरै रमाइलो भयो।
अनि प्रशान्त गुरु के छ अनुभव सुनाउनुहोस् न यार।
हेलो हेलो, मेरो के अनुभव सुनाउनु पर्छ?
हजुर कस्तो भयो आज यार?
आजको अनुभव भन्दाखेरि एकदमै अप्रत्याशित खालको रमाइलो भयो। हेर्नुहोस्, यो विथआउट प्लानिङ थियो।
हो एकदम
बिहानसम्म हामी लगभग 9-10 बजीसम्म खाना खाँदासम्म चाहिँ यो प्लान नै थिएन। जबकि हाम्रो यात्रा सुरु भयो त्यस पछाडि साथीहरूको आरोह अवरोहहरू धेरै देख्न पाइयो बाटोमा चाहिँ। अब जङ्गलमा हामी त लगभग लगभग हिँडिराखेका थियौँ, तैपनि साथीहरूसँग हिँड्दाको बेग्लै खालको मोमेन्ट बनेको छ। अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। त्यही हो, एकदमै अब झरी पनि परिरहेछ, अब हेर्नुभएको छ अवतार बिहानको छुट्टै थियो, अहिलेको छुट्टै छ है त।
एकदम हो।
ल।
रोहित सर केही छ तपाईँको?
हजुर हजुर, मेरो सबै ठिकै छ। आजको दिनभरिको कमाइ यो खुट्टा चाहिँ खुट्टाभरि जुका यस्तो स्याउ स्याउ गर्छ, त्यतिभरि जुकाले स्याउ स्याउ गरेर हैरान भयो। कमाइ चाहिँ आजको यति। अनि घरिघरि बाटोमा कोही पल्टिने कोही के गर्ने, रमाइलो चाहिँ रमाइलो गर्ने। माथिसम्म पुग्यो, अझै माथि जाने भनेको पानीले चाहिँ डिस्टर्ब गर्यो, नत्र भने आजको दिनभरि कमाइ यति भए पनि रमाइलो चाहिँ धेरै भयो।
ल ठिक छ। ल साथीहरू हामी चाहिँ अब पानी परिरहेछ, जाने क्रममा साथीहरूलाई बिचमा मैले सोधेँ कस्तो भयो यात्राको आजको होइन, यसो अनुभव राख्नुहोस् न भनेको साथीहरूले चाहिँ अनुभवहरू चाहिँ राख्नुभयो। कस्तो लाग्छ तपाईँहरूलाई पनि, कस्तो लाग्यो यसो कमेन्टमा कमेन्ट गर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला है त साथीहरू। ल
भैँसी माछा क्या हो भैँसीले?
ल साथीहरू हामी फर्किँदैछौँ। तपाईँहरूले सबै कुराहरू देखिराख्नु भएको छ, त्यसैले म त्यसको बारेमा धेरै बोल्दिनँ। हामी चाहिँ यतिखेर यो हाम्रो अर्काथुमको गाईथरी भन्ने ठाउँमा आएका छौँ। त्यहाँको भैँसीहरू पनि रहेछन् है। अर्काथुमको गाईथरी भन्ने ठाउँमा आएको छौँ। अब केही समयपछि हामी अब तलतिर गाउँमा चाहिँ पुग्नेछौँ। तर अर्काथुमको गाउँमा के कस्तो हुन्छ म त्यो देखाउने प्रयास गर्छु। ल हेर्दै गर्नुहोस्। यतातिर हाम्रो तारखोलाको यो यतातिरको सिप मच्छर हिले औजारीहरू देखिन्थ्यो, ठ्याक्कै कुहिरो लागेको भएर केही पनि देखिँदैन। ल ठिक छ, यो गाईथरी भन्ने ठाउँ हो। यहाँ हामी पछि देखाउँला तपाईँहरूलाई घुम्दै आउँदै गर्दा। यो उहाँलो लाएर पानी परेर केही पनि देखिएको छैन त है। ल फटाफट हामी अब फाइनल्ली गाउँमा झरिसक्यौँ है। हाम्रो चाहिँ प्लानहरू चेन्ज भएको कारणले गर्दा सुरुमा यही बाटो जाने उताबाट झर्ने भन्ने थियो, पछि फेरि प्लान चेन्ज गरेर साथीहरूसँग फेरि उताबाट गऱ्यो यो बाटो झर्ने भन्ने भयो। जहाँ हो हाम्रो डिस्टेन्स गन्तव्य त्यहाँ पुग्न सकेनौँ। यो बाटो लागेको भन्दा तलतिर पर्छ गाउँ। यो चाहिँ हाम्रो अर्काथुमको गाउँ हो। बिहान हामी उताबाट गएको थियौँ भने अहिले चाहिँ अर्को बाटो यो बाटो झर्दैछौँ है, यो बाटो छक्क झर्दैछौँ। ल साथीहरू हामी चाहिँ यहाँ गाउँमा झर्दै गर्दा एउटा घरमा आइएको छ। यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ अलिक चिसो पनि भयो अनि अलिक गाह्रो पनि भयो, त्यही भएर यहाँ साथीहरूले चिया सिया बनाउन लगाएर खाम भन्ने कुरो भएछ।
ल एक एक समातम
धेरै चिया है, दामी छ ल चिया।
होइन, तिमीहरू त उजै बना छैनौ है।
ल घरबेटी बाला एकदम धन्यवाद है, यो चिसोमा यो जाडो भएको बेला टक्क चिया खान दिनुभयो है।
समातम समातम ल ल एक एकवटा पास गरौँ।
दामी छ कफी हुन्छ चिया हुन्छ।
कफी। हजुर, चिया रहन्छ, कफी रहेछ। चिसोमा हामी एकदम हिट गर्छ यसले।
आमामा ल बाले चाहिँ कफीको चिया खुवाउनु भयो है।
भ्या बखरा कहाँ हो र घर?
कति?
सिम के हो तिनको नाउँ बिर्सेँ आजभोलि त पुरानो भएर।
बाहरू हुन सक्यो उहाँहरू त गएन बा इन्डियातिर।
कस्तो छ त?
कफी दामी छ यार, कफी
दामी छ।
दिल्लीमा वजिरपुर भन्ने पानीको धारो कम्पनीमा
ओ
चिसोमा दामी भयो यार।
काम गरेको हामीले भन।
ल
ल ठिक छ ल।
भ्या बखराको त
धन्यवाद, दामी खुवाउनु भयो यस्तो चिसो भएको बेलामा।
सीमा होइन, तिनी त उता खोरियातिर जाने।
ओके सिकाउनै पर्ने भयो तपाईँले नि, कहिले कस्तो भिडियो सिधै बनाएर राख्न त हुन्छ होइन, त्यही त नि।
जाति
ल साथीहरू हामी चाहिँ घुमेर आइयो, तपाईँहरूले चाहिँ भिडियोमा सबै कुरा देखिसक्नुभयो। अनि एकदम चिसो भइरहेको थियो, अनि त्यसपछि यहाँ यता बुवाकोमा आएर चिया सिया खाने आगो सागो फुक्ने भनेर त्यस पछाडि साथीहरूले रिक्वेस्ट गर्नुभयो। अनि उहाँहरूले चाहिँ चिया बनाएर टक्क दिनुभयो, त्यो तपाईँले पनि हेऱ्यो, हामीले खाइयो, एकदमै टेस्टी थियो। त्यसपछि हामी हल्का खाजासाजा खाएर अब चाहिँ रात परिसक्यो, अब घरतिर जानुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो
साबुन चाहिएन साइलेमा माझेर छोडियो करे।
ल ल दुःख नपाऊ भनेको हो पऱ्यो मैले।
भिडियो हेरिसकेपछि कस्तो लाग्यो, कहाँदेखि हेर्नुभयो है, यसो कमेन्ट गर्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नु छोड्नु
ल ठिकै।
चिनेको छोराले माझेर केही भएन।
भएको छ होइन, नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरेर युट्युब फ्यामिली मेम्बर बनिदिनुहोस् भन्दै अर्को भिडियोमा हाम्रो भेट पुनः हुनेछ।
त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु। बाई।
रातको रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर हे कान्छीलाई घुमाउला तारखोलाको बजार, हे कान्छीलाई घुमाउला तारखोलाको बजार। सिन्दुर दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर।
पोते दिउला